नेपाली कंग्रेसका नेता एवं गृहमन्त्री रमेश लेखक अहिले प्रश्नै प्रश्नबाट घेरिएका छन्। भिजिट भिजा प्रकरणलाई लिएर उनीमाथि प्रश्न उठेपछि कंग्रेसभित्रै र बाहिरबाट राजीनामाको दबाब बढ्दो छ। तर लेखक राजीनामाको दबाबलाई टार्न खोज्दैछन्। राजीनामा टार्दै गृहमन्त्री। भिजिट भिजा प्रकरणको चर्चासँगै रमेश लेखकले संसदमा नैतिकतालाई लिएर दिएको उनकै अभिव्यक्ति पनि चर्चामा आयो। उनले संसदमा तत्कालीन गृहमन्त्री रविमाथि प्रश्न उठाउँदै नैतिकताबारे राम्रै चर्चा गरेका थिए। आफूमाथि प्रश्न उठ्दा भने उनको बोली अलि फरक छ। लेखकले जीवनमा कुनै एउटा मात्रै आर्थिक अनियमितता गरेको प्रमाणित गरे राजनीतिबाटै राजीनामा दिने प्रष्टीकरण दिए।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु।
उनले आफ्नो विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुटो प्रचारबाजी भइरहेको गुनासो पनि गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिजाको विषय मात्रै नभई आफ्नो सार्वजनिक र राजनैतिक जीवनमा पनि एउटा मात्रै आर्थिक अनियमितता गरेको कसैले प्रमाणित गरे पदबाट मात्र नभई राजनीतिबाटै राजीनामा दिने उनको दलिल छ। प्रमाणित भए त उनको राजीनामा मात्र होइन, कानुन बमोजिमको सजाय नै भोग्नुपर्छ। तर यहाँ प्रश्न प्रमाणित भन्दा पनि उनीमाथि उठेको प्रश्नको हो। विगतमा यस्तै प्रश्न अरूमाथि उठ्दा नैतिकता खोज्ने लेखक आफूमाथिको प्रश्नलाई भने टार्न खोज्दैछन्, जबकि प्रश्न उनकै पार्टीभित्रबाट पनि उठिरहेको छ। शेखरको प्रश्न, देउवाको साथ। आफ्नै पार्टीको गृहमन्त्री भए पनि अहिले नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री लेखकलाई राजीनामाको लागि सुझाएका छन्। उनले गृहमन्त्रीको राजीनामा नै उत्तम विकल्प देखिरहेका छन्।
भन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ।
शेखरले गृहमन्त्री लेखकको राजीनामा मागे पनि सभापति देउवा भने मौन देखिन्छन्। उनले यस विषयमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने वा नपर्ने बारे सार्वजनिक रूपमा अहिलेसम्म अभिव्यक्ति दिइसकेका छैनन्। उता हरेक विषयमा आफ्नो धारणा र अभिव्यक्ति दिइहाल्ने नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा पनि यस विषयमा मौन जस्तै देखिन्छन्। न त उनीहरूले गृहमन्त्रीकै विषयमा बोलेका छन्। आफ्ना राजनैतिक प्रतिद्वन्द्वीमा उच्च नैतिकताको खोजी गर्ने तर आफू प्रश्नबाट घेरिँदा आफ्ना लागि छुट्टै मापदण्ड निर्धारणको प्रयास स्वयंकै लागि प्रत्युत्पादक देखिन्छ। आफ्नो राजनैतिक स्वार्थ अनुसारको नैतिकताको परिभाषा पनि परिवर्तनको प्रयास हुनु गलत हो। यसले गृहमन्त्री लेखक राजीनामा टार्ने प्रयासमा रहेको प्रश्न देखिन्छ। उनको उक्त प्रयासमा देउवाको साथ रह्यो र ओली मौन रहे भने उनका लागि सहज हुने देखिन्छ। तर जनस्तरबाट उठेको प्रश्नले भने उनलाई लामो समयसम्म पछ्याइरहनेछ।